धन्यवाद सरलाई। 2 3 4, 1 2 3 4।
चिया टाइम भएको छ ल। सरहरू कस्तो छ मिठो?
मेन कुरो चाहिँ गर्नै नहुने कुरा, यो डान्समा चाहिँ गर्न नहुने कुराहरू हुन्छ नि त, कतिपय कुराहरू।
Wow.
सामान्य छ, खुट्टा मात्रै होइन, हात खुट्टा हरेक चिज देब्रे दाहिने बराबर छ।
Hello, good morning, welcome to my vlog YouTube च्यानलमा सबैजनालाई स्वागत छ। आज म विशेष ठाउँमा आएको छु, विशेष भिडियो लिएर। सदाको जस्तो मेरो फ्रन्ट क्यामेरा चाहिँ अलि बिग्रिएको कारणले त्यस्तो क्लियर आएको छैन। आज म वर्कसपमा आएको छु। वर्कसप हाम्रो यहाँ चलिरहेको छ। सरहरू आइसक्नु भएको छ। म केही टाइम चाहिँ लेट भएको छ। हेरौँ के के छ भित्रको वातावरण, म देखाउँछु। आइसक्नु भएछ यहाँ।
नमस्ते, म रेशम थापा मगर, म बागिना सांस्कृतिक समूहका अध्यक्ष। वर्कसप या यो कार्य साकेलाकै कार्यगोष्ठी गराइदिनु विनम्र अनुरोध गर्दछु।
नमस्कार सबैजनामा, मेरो नाम चाहिँ सन्तोष कुमाल, घर चाहिँ मेरो लमजुङ। हाल म यस बागिना सांस्कृतिक समूहमा आबद्ध छु। धन्यवाद।
यो संस्थाको उपाध्यक्ष।
सांस्कृतिक समूहको चाहिँ सदस्य।
नमस्कार सबैजनालाई, मेरो नाम दीपक गुरुङ। नमस्कार, मेरो नाम सुनिल छेत्री। नमस्ते, मेरो नाम मनु राई।
सुरु हुँदैछ।
नमस्कार, मेरो नाम चाहिँ रूपा छेत्री। नमस्ते सबैमा, मेरो नाम सुनिता गुरुङ।
नमस्ते सबैजना, मेरो नाम चाहिँ प्रिया थापा मगर।
नमस्ते सबैजनालाई, मेरो नाम सुषमा तामाङ।
सबैजनालाई नमस्ते, मेरो नाम अर्चना राई। सबैमा नमस्ते, मेरो नाम चाहिँ सरिता लामा। हाल म नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सरिता।
सबैलाई नमस्कार, मेरो
सबैलाई नमस्कार, मेरो नाम सोनिया अधिकारी।
ए ल यता।
नमस्कार, म चाहिँ प्रलिना शाही, म यहीँ
भन्दा पनि यो डान्सको उत्पत्तिदेखि लिएर कुन बेलामा डान्स गरिन्छ, कसरी डान्स गरिन्छ, अनि सबैभन्दा मेन कुरो चाहिँ गर्नै नहुने कुराहरू, यो डान्समा चाहिँ गर्न नहुने कुराहरू हुन्छ नि त, कतिपय कुराहरू बताइदिनुहुन्छ आफ्नो परिचय भन्ने।
उत्पत्ति भन्दा पनि अब कस्तो भने हाम्रो मानव जातिको उत्पत्तिसँगै अब हामी जति किराँतीहरू छौँ, राईहरू जति छौँ, यो चाहिँ हामी प्रायः जसो यो नेपालको पूर्वी जिल्लामा, पूर्वी जिल्ला भन्नाले अब उदयपुर, खोटाङ, भोजपुर, धनकुटा, ताप्लेजुङतिर पनि अलिक कम छन्। विशेष गरेर चाहिँ सङ्खुवासभा, भोजपुर, खोटाङ, उदयपुर यी आदि इत्यादि अनि सोलुखुम्बु, यो पूर्वी जिल्लामा चाहिँ हामी अलिकति बसोबास हाम्रो बढी छ पहिलादेखि। र चालचलन पनि पहिलादेखि यो उताकै हो। तर अब यो पछि चाहिँ अब अहिले बसाइ सर्ने क्रममा आएर अहिले झापा, मोरङ, सुनसरी पनि भनौँ, सुनसरीमा पहिल्यैदेखि थियो भन्दा पनि हुन्छ, तर अहिले विशेष गरेर झापा, मोरङ, सुनसरी यो आदि इत्यादि तराईको जिल्लाहरूमा पनि अब अहिले प्रचलित छ होइन। अनि अब यसको हामीले खासै लगाउने, अब छोरा मान्छेले लगाउने त सामान्यतया अब उहिले उहिले भए कछाड लगाउँथ्यो होला, अब अहिले त दौरा सुरुवालको ऊ आइसकेको छ। प्रायः जसो कलर दौरा सुरुवाल भन्दा पनि प्लेन, जस्तो सेतो दौरा सुरुवाल, कालो वेस्टकोटहरू होइन। अनि टोपी चाहिँ प्रायः जसो हाम्रो राई लिम्बूको नै प्रायः जसो ढाकाको टोपी लगाउने चलन छ, किनभने आफैले तान बुनेर तयार गरेको टोपीहरू लगाउने चलन छ। अनि छोरी मान्छेको हकमा चाहिँ अब फरिया चोली भयो। अब अहिले चाहिँ फरिया चोली पनि सादा एकदम त्यो हाम्रो यो हल्का टिकटिक टुकटक बुटासुटा भएको सबर त्यो कलरफुल होइन, अलिकति ऊ खालको। अनि त्यस पछाडि सेतो पटुका। अनि केटा मान्छेले प्रायः जसो विशेष हामी यो नाच्दाखेरि एकजना चाहिँ के हुन्छ भने सिलिमाङपा हुन्छ होइन, सिलिमाङपा सिलिमाङमा दुईवटा हुन्छ। मतलब छोरी मान्छे भए सिलिमाङमा त्यो हामीले के कुन चाहिँ सिक्दैछौँ त्यसको त्यो सिरियल्ली उहाँले सिकाउँदै जानुहुन्छ। र छोरा मान्छे भए सिलिमाङपा। त्यो एउटा सिस्टम भनौँ न, अब तपाईँको कुनै अब जङ्गल एकदम जङ्गल छ, त्यहाँ गएर फाँड्ने ओड्ने अनि त्यसलाई चाहिँ आवाज बनाएर अब गरेर अनि धान रोप्ने गोड्ने हाँस्ने हो, त्यस्तो ऊ भयो भने त्यसको सिलीको नाम छुट्टै छ। अब जस्तो हामीले डान्स गर्ने बेलामा यो गीतसँग फेरि यसको त्यति ऊ छैन, लिङ्गै छ। लगाइदेऊ माया भने पनि जेसुकै भने पनि त्यो माया यसो गर्नु पर्दैन है।
टाइमिङ मिल्न परेन।
यो मतलब हामीले भावले त देखाउनु परेन।
त्यो चाहिँ सिलीबाट नै जाने भयो।
यो एउटा सिली भने चाहिँ तपाईँको जस्तो एउटा चराले के के गर्छ त भन्दाखेरि यसो खोर्सिन्छ होला होइन, यसो उड्नु खोज्ला होइन, आदि इत्यादि यस्तोहरू हुन्छ।
सिली।
अनि चराको गऱ्यो भने चराको चराकै चराको चराकै, अब बाघ भालु गऱ्यो भने बाघ भालु बाघ भालु, त्यसरी चाहिँ यो मतलब विभिन्न जीवजन्तु अनि हामी यो हाम्रो खेतीपाती आदि इत्यादिको सबै हामी त्यसरी त्यो नकल गर्दै गर्छौँ। अनि अब नाच हाम्रो चित्रजीले भने जस्तै नाच्दाखेरि सामान्यतः तपाईँहरूले पहिला नाचहरू म त्यहाँ बिहानको क्लासमा त म बस्दा त के भने यो मैले अब लोक कथक यो चर्या गर्छु म होइन, कथक पनि मैले उहिले 7 साललाई भनौँ न ब्याचलर गरिसकेको छु। अनि 7 साल त होइन, 50-55 सालतिर होला मैले ब्याचलर गरेको। अनि त्यस पछाडि अनि मैले 42 सालदेखि त त्यहाँ जागिर खाएको। अब यहाँ धेरैजना 42 सालमा त हुनुहुन्न थियो यो। अब अनि त्यसकारण डान्स गर्दा हाम्रो चित्रजीले भने जस्तै के भने देब्रे चलो दाहिने चलो भन्ने कुरामा चाहिँ म के भन्छु भने सामान्यतया प्रोफेसनल डान्सर हुनु सामान्यतया खुट्टा मात्रै होइन, हात खुट्टा हरेक चिज देब्रे दाहिने बराबर छ। तपाईँ कुनै ठाउँमा जानुहुन्छ, कुनै गुरुले चाहिँ तपाईँलाई देब्रे खुट्टाबाट गर्नु लाग्ला अथवा घुम्नुहोस्, अथवा घुम्दा पनि हामी यताबाट घुम्दा जति स्पिडमा घुम्छौँ नि यताबाट घुम्दा त्यति स्पिड पुग्दैन, तर यो बराबर हो। यो छ नि त, यो अहिले मतलब पहिला पनि थियो यो चण्डी वेद यस्तो यस्तो भन्ने अब आर्यन उसको ऊ छ नि। अनि यिनीहरूले जस्तो अहिले यो गाह्रोमा बस यता होइन, मलाई थाहा छ त्यो पिर, मैले पनि पिर मलाई पनि अहिले चाहिँ त्यो साकेलातिर आएको, साकेला राई भाषामा साकेलाको मैले विभिन्न नाम भनिहालेँ अहिले होइन, टोसी, सान्केवा, वास यो आदि इत्यादि छ। त्यहाँ मैले लेखेको थिएँ त्योमा, त्यो नगरमा पढेर बकाइदा सुनाइदिएँ थिएँ। अब तर पहिला पहिला चाहिँ चण्डी नै भन्ने चलन थियो, चण्डी नै भन्थ्यो। तर त्यो चण्डी भनेको चाहिँ यो अलिकति
नोकरीभन्दा सिधा अगाडि आउन।
यो चाहिँ हिन्दू उसले चाहिँ हिन्दुजमले अलिकति उ गर भन्ने अब परेर अनि त्यो त्यस पछाडि अहिले चाहिँ त्यो चण्डी भन्यो भने त कुट्न आउँछ प्रायः।
होइन भनेको उता स्विमिङ पुल आउन लेफ्ट साइडमा।
अनि जस्तो यो 1 नम्बर प्रदेश, हाम्रो नेपालको 1 नम्बर प्रदेशलाई कोशी प्रदेश भनेर चाहिँ नामाकरण गर्यो नि। अहिलेसम्म पनि त्यो कोशी भनेको चाहिँ कौशिकी भन्ने एउटा ऋषि रहेछ, उसको नामबाट चाहिँ त्यो नामाकरण गर्यो भनेर अहिले पनि त्यो कोशी भन्यो भनेदेखि रिसाउँछ यो त्यस्तै त्यो चण्डी पनि भएको त्यही हो।
हाम्रो चिया टाइम भएको छ। ल सरहरू कस्तो छ, मिठो? ल उहाँ चाहिँ चिया पानको प्रमुख अतिथि।
1 2 3 4 1 2 3, यसो मात्रै हो, यसो बढी नहुँदैन। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3.
1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2। आहा।
3 4 5 6 7 9 10 11 12 13 14 15 2 3 4 5 6 7 8 9 10 11 12 13।
Go. 1 फेरि। ल मिस्काएर। ओहो ल ल होइन यो अहिलेको क्या, यो घाँस काट्ने, घाँस काट्ने।
1 2 3 4 5 6 7।
अब हाम्रो अन्तिम स्टेप सरले दिँदै हुनुहुन्छ।
यसरी हाम्रो क्लास भइरहेको छ। प्रशिक्षक द्वय गुरुले
2 3 10 2 2 3 10 3 2 3 10 4 2 3 1 10 2 10 3 10 4।
खुट्टाको चालहरू बिस्तारै बुझ्ने हिसाबले सिकाउँदै हुनुहुन्छ र हामी नबुझेका कुराहरू सोध्दै पनि छौँ।
धेरै धेरै धन्यवाद सरलाई। ओके, फाइनली हाम्रो आज साकेला डान्सको वर्कसप 2 घन्टाको थियो, लगभग सकिसकेको छ। अब आगामी यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु, त्यसको लागि बाई बाई। हाम्रो यहाँ यो कल्चरमा भएको थियो, यता हेर्न सक्नुहुन्छ, Silver Star Dance Studio and हाम्रो यहाँ भएको थियो है। कोही यहाँ नजिक पाइपर्नुहुन्छ भने आएर सिक्न सक्नुहुन्छ डान्स। बाई।